हेलो गाइज, नमस्ते। तपाईलाई आज म बिजी टाइममा रिपेयर सम्बन्धी जानकारी दिन चाहन्छु।
यसमा भित्रपट्टि डिस्प्ले चर्केको छैन कि बाहिरको भाग चर्केको छ। यो टच चर्केको यो देख्न सक्नुहुन्छ, यो टच चर्केको। हामीले यसलाई पुरै रिपेयर गर्न सकिन्छ, पुरै रिपेयर गर्न सकिन्छ। यो डिस्प्ले चर्केको होइन कि यसको बाहिरको टच मात्रै चर्केको। योलाई हामी ओसिएम मेसिन गरेरबाट पुरै फेर्न सकिन्छ।
टच प्रब्लम आउँदैन, तपाईँको 5 फिङ्गर पनि काम गर्छ, तर पछि फेरिको डिस्प्लेमा रिपेयर गर्दा अलिक समस्या आउँछ। त्यही भएर तपाईँहरूले सकेसम्म चर्केको फोनलाई, डिस्प्ले चर्केको होइन, टच चर्केको फोनलाई रिपेयर गर्दा राम्रो हुन्छ, ताकि पछि फेरिको डिस्प्लेभन्दा धेरै हाई क्वालिटीको हुन्छ। कम्पनीबाट आएको डिस्प्ले हाई क्वालिटीको हुन्छ, त्यसैले नफेर्नु होला, त्यसलाई नै बनाएर चलाउनु होला। अहिले डिस्प्ले बनाउने प्रोसेस भइरहेको छ, केही छिनमा रेडी हुन्छ। हेर्दैछ, अहिले डिस्प्ले पुरा रेडी भएको छ। कतिपय पसलहरूले माथिपट्टि मात्रै टाँसेर पठाइदिन्छन् टच, तर त्यस्तो होइन कि कम्पनीबाट आएको जस्तो ब्ल्याक एकदम टच पनि एकदम राम्रो काम गर्ने, हेर्दा पनि पहिलाको कम्पनीबाट जस्तो ब्ल्याक आउने हुन्छ। यो देख्न सक्नुहुन्छ तपाईँले, काहीँ टच समस्या आएको देख्नुहुन्न र डिस्प्लेमा पनि केही समस्या आएको देख्नुहुन्न, क्लिन एन्ड फाइन हुन्छ। त्यसैले तपाईँहरूले डिस्प्ले नफालिकन त्यही ओरिजिनल डिस्प्लेलाई बनाउँदा धेरै इफिसियन्ट हुन्छ। आज तपाईँहरूलाई जानकारीको लागि हेरिदिनु भएकोमा धन्यवाद र अर्को भिडियो फेरि ल्याउनेछु। हस् त, बाई बाई।